म त त्यो भन्दैन भाइ, बरु म भन्नु नमस्ते भन्छु।
नरुनु नरुनु।
म दुःख परेको हो, सानोबाट दुःख परेको, म भन्दैन।
सबैको दुःख यस्तै हो दिदी, हाम्रा पनि कोही छैनन्।
तपाईँहरू त बेला पाएको छ, यता जता जहाँ मन उहाँ बन, जता गए पनि नोकरी गर्छु भन्ने उमेर छ, मेरो त उमेर छैन।
हजुर हजुर। छैन छैन।
पैसा कसले कमाइ ल्याइदिन्छ, नुन बुटन खानु खोजिन्छ।
कि जाम हिँड्नुहोस् हाम्रो उता घरतिर, हाम्रो घरतिर बस्नु होला जाम।
हजुर आफै किन जाने? म त मेरो जर्मन भुइँमा बस्छु। अब त म मेरो मर्ने टाइम हुन लाग्यो। अब त म बाँचौँभन्दा कति हो कति मर्ने भए आज हो कि भोलि,
काल त आज हो कि भोलि, तपाईँभन्दा अगाडि हामी मर्न्यौँ कि हामीभन्दा अगाडि तपाईँ मर्नुहुने हो कि?
कमाएको बाल कोहीले थाहा पार्नु त।
भावीको कुरा कसैले थाहा पाउन्न।
यस्तो दुःख छ क्या बाहिर मलाई।
केही हुन्न मान्नु ल अब।
त्यो नगर्नु भाइ, लाज हुन्छ।
दुःख नमान्नु,
होइन होइन, खिच्नु भए
कहाँ कहाँ देखाउनु होला लाज।
नडराउनु।
यो ठाउँमा एउटा मान्छे यस्तो रहेछ भन्ने थाहा हुन्छ हो क्या?
होइन होइन, खिच्नु भएको छैन, त्यहाँ फोटा फोटा मात्रै हो।
पछि पछि बड्डे बेला हेर्ने हुन्छ क्या।
अरे कोही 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 मान्छेले हेर्न त्यो कहाँको मान्छे रहेछ त्यस्तो भन्नन्
भन्दैनन् त्यस्तो, नसोध्नु, नराम्रो केही हुन्न, यस्तै धेरैको छ यहाँ।
हो क्या? हो क्या?
कुकुर पाल्नु भएको छ? कुकुर हो, तपाईँलाई साथ दिन्छ यहाँ, कुकुर राख्नु
छ
त्यही हो त्यही हो।
होला। आयो
खै ए ढुइरा रान्ते, रान्ते ढुइरा रान्ते रान्ते। आज मैले खाना पकाउनु भयो।
त हजुरले खानु भएन त,
म त पर बाँझो गया, त्यहाँ चिया पकाइदिएँ।
आउन छ।
बोलाएपछि आउँछ, बोलाउनु त।
आइज डुइरा, आइज रान्ते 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 आइज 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 रान्ते डुइरा आइज रान्ते डुइरा रान्ते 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 भयो रान्ते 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 डुइरा आइज आइज आइज
नाम के हो? रान्टे ढुइरिया
डुइरा।
दिदी मोबाइल छैन?
म त मेरो मोबाइल त छैन भाइ।
छैन,
अनि तपाईँको भाइपट्टिहरू आफन्तहरू गाउँमा कोही छैनन्?
कोही छैन,
आफन्तको मान्छे त किन हुने हुन्छन् नि। अब डाला भाइ छन्, मेरो सखा भाइहरू छन्, जोत जोत बहा गर्ने बेला जोत दिन्छन्, यताउता काम गर्ने बेला अब काम यस्तो भयो यस्तो काम छ है भन्यो भने गरिदिन्छन्, नै भन्दैनन् त।
हेर्दैनन् हजुरलाई नि।
अनि यो जग्गा कसको हो त? जग्गा
जग्गा त मेरो नाममा छ, यो
तपाईँको होइन?
उहाँकै नाममा छ।
मेरै हो क्या।
ए हजुरको बुवा आमा बसेको यहीँ हो,
ए
तल गाउँमा
तल खोलामा?
होइन, तल तल अङ्गिना जानुभयो भने गाउँ यो दुईवटा खरले छाएको घर थियो नि, एउटा माथि दमाईको घर, त्यो एउटा ढुङ्गा घरदेखि खानामा झुझेको थियो नि, ऊ एउटा ऊ हो।
तल त्यहाँ परिवार हुनुहुन्छ नि। हजुर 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 तल
यो टिन कसले हालिदियो हो त?
म आफै ल्याएको,
ए आफ्नै पैसाले?
ऋण काटेर ल्याएको। 50,000 मैले 50-60 हजार ऋण काटेको, त्यो ऋण उस्तै बसेको छ। त्यो सरकारले जम्मा 50,000 दियो।
कति आयो खर्च?
50,000 मात्रै।
खर्च यसमा धेरै आयो।
हजुर, मिस्त्री लगाउने त्यो गराउने।
मिस्त्री लगाउँदाखेरि मिस्त्री लगाउँदा त ऊ एक दिन भयो कि किन ढाँट्ने र, एकै दिन छैदिया मिस्त्रीले धेरै मान्छे लगायो, त्यहाँदेखि एकै दिन छैदिया बाहुरियामा लगाइदिया, पैसा खाइदिएनन्।
हजुर हजुर।
किन भन्ने र, पैसा खाइदिएनन्।
त्यही भएर हजुरको साथी यही रहेछ नि
मेरो साथी त्यो मेरो भाइ हो।
भाइ हो। अब श्रीमानले साथ दिने विवाह गर्नु भएको रहन्छ,
ऊ क्या दिदी सुन्नु त, सबैका छोराछोरी छन्, सबैले विवाह गरेका छन्, मैले विवाह गरिनँ भनेर चिन्ता मान्नुहुन्छ?
हजुर हजुर, त्यो त्यता मान्छे जिन्दगानी गर्ने गर्दैन।
त्यो गर्नुहुन्न।
त्यो
अब कसैका छोराछोरीलाई देखेपछि आफ्नो बच्चा भए हुँदो भन्ने लाग्छ कि नै?
म त यस्तै हो जिन्दगी भन्छु। हो क्या, सानोबाट यस्तै हो जिन्दगी, बचपनबाट भनेको हो क्या साँच्चै।
हो, बुढाबुढी भएको भए अहिले त हजुरलाई सहारा मिल्थ्यो होला। अहिले बुढा भएको भए सहारा मिल्थ्यो बुढेसकालमा भन्छु।
हजुर साह्रो क्या क्या
साथ दिने के हजुरलाई दुःख पर्दाखेरि।
ए दुःख पर्ने बेला गाउँघरमा हाम्रो मेरो साथीहरू छन्, ए भइ मेरो भदै जस्ताहरू, नाति जस्ताहरू, नातिनी जस्ताहरू, यस्तो मेरो काम छ है भन्ने भन्ने आइपुग्छन्।
50 काटिसक्नु उमेर 50 काट्नु भने
म 50 अब त 60 पुग्नु लाग्यो म त। अघि नै मैले भने 27 सालको उमेर गरेर भन्छन्, नाग्दामा उसो छ भयो। मेरो सवानहरूले भन्छन् कि
हजुर।
24 सालको जन्म भन्छन्। त्यो 24 साल जहाँ सालको जन्मले त म त असो त पर्यो भयो, नाग्दा कम भयो।
नागित्रामा कम पर्यो नि।
असो त म त 56 भइगयो, त्यो नाग्दा कम गराइदिएको।
केही न बुढेसकालमा ऊ भैँसी पाल्नु भए रहेछ, बाख्रा रहेछ नि, त्यही बेचेपछि भइहाल्छ।
खै मलमल खाने हुन्छ त्यो बेच्ने त ला भन्दा
केले किन्नु भयो भैँसी?
त्यो पहिला त त्यो तिनीहरूको बजाइ किन्दा त जम्मा 2500मा ल्याएको।
2500मा ल्याउनुमा
2500मा ल्याएको। त्यहाँबाट उनको बजाइबाट कति 3 पुस्ता 4 पुस्ता भइगयो यिनी भैँसीहरू त्यो 2500 ल्याएको।
हो नि।
अहिले कहाँ पाइन्छ र त्यतिमा।
2500मा कहाँ पाइन्छ आजभोलि त 1 लाख 1.5 लाख महँगो भयो। 2500मा किन्नु भयो भैँसी हेर।
पहिला उनको तिनीहरूको त्यो भैँसीहरूको बजाइ पहिला
हजुर हजुर।
त 4 पुस्ता भयो।
त्यो त मस्तै पुरानो हो, कति वर्ष भयो?
यिनी दुईवटा त त्यो पहिला 2500 ल्याएको थाहा छैन मलाई,
अनि हजुरको भाइ बहिनी हुनुहुन्न त बितिहाल्नुभयो।
छैन। म त अगाडिबाट मेरो दिदीहरू मेरो दाइहरू थियो, दाइ पनि बित्यो।
हजुर हजुर
एउटा मेरो भदै त्यो टेकमन भन्ने अगाडिबाट मेरो दाइको छोरा त्यो यहाँ छ भन्ने मलाई थाहा छैन।
हजुर हजुर। यहाँमा हजुरले खबर गरिदिनु भयो नि, यो मोबाइल हेरेर सबैले थाहा पाउँछन् हजुरको भदाइ कहाँ छ पत्ता लाग्छ।
त्यो मैले त्यो मेरो भदैलाई कता पत्ता लगाएर अहिले त उसो राम्रो भएछ भन्छन्, खै क्या हो खै बा मारेर फाल्यो,
हजुर। यो मोबाइल राम्रो हुन्छ, सुधार केन्द्रमा लगेर राम्रो हुन्छ, औषधि गर्छन्, खाना दिन्छन्, काम सिकाउँछन्।
बा फेरि यता आउँदाखेरि फेरि उस्तै गर्छ।
गर्नुहुन्न त्यस्तो, औषधि खुवाउँछन्
ए क्या
अनि खाना आफै पकाउनुहुन्छ?
खै कसले पकाइदिने म त यस्तो
अनि तपाईँलाई बर्थडे पछि कसले हेर्ने हो त?
बुढेसकालमा।
बच्चा बुच्ची, खै क्या को मेरो बच्चा बुच्ची उनीहरू हेरिदिने,
नाइ नाइ नाइ, हजुरलाई बुढी भएपछि हजुर हिँड्नै नसकेपछि कसले हेर्छ भन्नुहुन्छ।
खै हेर्छन् सखाले हेर्नन्, हेरे उनी नै हेर्नन्।
अरू त हुनुहुन्छ होला नि अङ्कल आन्टीहरू,
मेरो अङ्कल आन्टी पनि छैनन्, मेरो ऊ भाउजू सखा सुतेर गएको भाउजूहरू बितिल्या,
कोही हुनुहुन्न, एक्लै हुनुहुन्छ नि।
दाइ पनि छैनन्, भरे भटे बुहारी छन् त सुतेर गएको
आउनुहुन्छ कि नै कहिले?
आउँछन् यता न
यता आउनुहुन्न? आउँछन्।
दिदी,
बाजाबाट छुट्याएका।
ए
विवाह नगरेलाई त सरकारले हेर्छ, तपाईँलाई हेरेन।
मलाई कसले हेर्ला
सरकारले हेर्छ, घर दिया, खाना लाउन दिन्छ।
कहाँ उरू सरकारले त त्यो फ्रीमा 3 दिन्थ्यो मलाई।
हजुर हजुर
मैले त सरकारले कति यो गाउँमा 3 घर, हामी 3 घर, एउटा जोक्सरा पुन, ए जोक्सरा पुन, एउटा बिन्सरा घर थिए।
हजुर हजुर। हजुरलाई पनि दियो घर। हजुर हजुर।
म जुमुना पुनलाई हामीले 50-50 हजार सरकारले दिएको होइन, यो 3को लागि 50-50 हामीले
घर बनाउने भनेर टिनको लागि। हजुर हजुर। ल्याएर छाउनु।
प्रदेश संस्थाले दिएको हामीलाई,
ए
ऊ नगरपालिकाले दिएको त फ्रीमा दिन्छन् भयो, प्रदेश सरकारले दिएको भएर हामीले आधा हामीले बिहार्यौँ।
अनि जिन्दगीमा दुःख सुख कस्तो छ तपाईँलाई? दुःख कति पाउनुभयो?
दुःख त किन दुःख त भन्ने हो भने
केही हुन्न, आफ्नो मनको कुरा खोले आफैलाई हलुको हुन्छ।
तिमी तपाईँहरू दुईवटा रोने पो हुन्छ, म बरु भन्दैन।
अनि पैसा कहाँबाट आउँछ तपाईँसँग?
खै मलाई कसले दिने पैसा, कसले कमाइदिने,
हुन्न नि।
खै कसले कमाइदिने मलाई।
अरे भैँसी पाल्नु भएको रहेछ, बाख्रा पनि पाल्नु भएको छ।
बाख्रा पनि छन्,
कतिवटा छन् बाख्रा?
बाख्रा एउटा ल्याएको त्यो पनि मोल तिरेको छैन,
हजुर।
त्यो उधेर ल्याएको मेरो बुहारीको छेउमा त ल्याएको।
दिदी, घडी लगाउनु भएको छ, कति पर्नु भयो?
खै म त क्या पढ्ने,
घडी थाहा पाउनुहुन्छ टाइम?
के त थाहा पाउँछु,
कति बज्यो?
मेरो आँखामा देखा पर्दैन। खै 2 बजे कि
2 बजे।
थाहा पाउनु भएको रहेछ पर्नु 2 बजे।
ए एउटा गीत सुनौँ, गीत
पहाडी गीत त राम्रा हुन्छ नि त पहाडका,
म त मर्नु लागेको कस्तो,
राम्रो गीत सुनाइदिनु त एउटा हजुरको चिनो
पुरानो भाका क्या, पुरानो भाका।
म त जान्दैन भाइ।
जान्नुहुन्छ, हामीलाई ढाँट्नुहुन्छ।
हो क्या जान्दैन। ए म त के जान्दैन, अन्धा मान्छे।
कहाँ सुत्नुहुन्छ यहीँ कि उता र?
कहिले मेरो गाई भैँसीहरू छेउ सुत्छु, कहिले यहाँ सुत्छु, कहिले उपल्लो सुत्छु, कहिले डेरा घुम्दाखेरि उहाँ सुत्छु, मेरो ठेगानै हुन्न। म चाहिँ त कस्तो मेरो हातहरू भाँचेर यस्तो अपाङ्ग भएको छु। अपाङ्गले मान्छे पालिस गरिरहेको छु। यो त्यो मेरो भरे त्यो मन भन्नेले क्या सानो हुनामा यसरी हानेर भाँचिदिएको यो
हड्डी यता आया रहेछ नि, केले हानेर?
सानो हुनामा त्यो मेरो भरे त्यो मन भन्नेले हानेर मेरो हात भाँचिदिएको। यो एउटा गान्ठा, एउटा गान्ठा, एउटा गान्ठा, यस्तो यस्तो छ, यस्तो यस्तो।
बाङ्गो बाङ्गो रहेछ यो।
ए बाङ्गे रहेछ नि।
हाने आएको कसले हानेर भयो?
सानो हुनामा खाने बेला खान पाइन्न, ओढ्ने बेलामा ओढ्न पाइन्न। संसारले नम्रो नम्रो कपडा गर्छन्।